पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट सधैँ हेरेर साथ दिनुहुने एकदम शुभचिन्तकहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो एकदमै हृदयकमलबाट नमन छ। माता भगवतीले सदा हजुरको रक्षा कल्याण गरून्, जीवनमा आँटे ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्, सदा सदा भगवानको कृपाहरू हजुरलाई बनिरहोस् भनेर म आज विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण कुरालाई लिएर हजुरहरूको माझमा म उपस्थित भइसकेको छु। यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने एकदमै लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सबै माझमा पुर्याउने कोसिस गरिदिनु होला। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र एवं मन्त्र अन्य केही यस्ता विषयहरू छन्, सपनाको बारेमा छ, ग्रह स्वस्ति शान्तिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ, ग्रहको बारेमा यदि पूजापाठ, ग्रह स्वस्ति शान्ति, भागवत, देश विदेशदेखि लिएर कुनै पनि क्षेत्रका लागि अनलाइन अफलाइन डिजिटल मार्केटदेखि लिएर सबैका लागि तपाईँले चाहिँ हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा विशेष गरेर सम्पर्क गरिदिनु होला। र म आज अत्यन्तै महत्त्वपूर्ण फिटकिरीको बारेमा केही कुराहरू लिएर आएको छु, जुन फिटकिरीले तपाईँलाई रोडपतिबाट अरबपति बनाउन सक्छ, करोडपति बनाउन सक्छ, अरबपति बनाउन सक्छ। साँच्चै सुन्दाखेरि यो मजाक गरेको होला, यो एउटा फेक होला भन्ने जस्तो लाग्छ होला, तर यो एकदम रियल छ। तपाईँले यदि मेरो कुरालाई विश्वास गर्नुहुन्छ, शास्त्रलाई विश्वास गर्नुहुन्छ र यी तपाईँले आजभन्दा हजारौँ वर्ष अगाडि लेखेका यी तन्त्र शास्त्रहरूलाई तपाईँले विश्वास गर्नुहुन्छ होइन, यस्तो यस्तो कुराहरूलाई शास्त्रलाई तपाईँले यो विश्वास गर्नुहुन्छ भनेदेखि पक्कै पनि तपाईँको जीवन यसले परिवर्तन गर्नेछ। मैले आज यसैका विषयमा लिएर फिटकिरीसँग सम्बन्धित तपाईँकै घरमा भएको फिटकिरी हामीले प्रयोग गर्न नजानेर हामीहरू धेरै कुरामा एकदमै अल्मलिएका हुन्छौँ। हामीले फिटकिरीलाई एउटा आयुर्वेदिकमा मात्र नभइकन तपाईँको तन्त्र, यन्त्र, मन्त्र, वास्तु, पूजा, अनेक प्रकारको भूत प्रेतको समस्या, व्यापारको समस्या, होइन, पारिवारिक समस्या, पति पत्नी बिचको समस्या, रोगका समस्याहरू, हरेक समस्याका लागि मैले आज यस्ता 100वटा कुराहरू कसैले नबताएका कुराहरू हजुरहरूलाई बताउँदैछु। भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर साथ दिन अनुरोध गर्दछु। आज आउनुहोस्, हामी यसका बारेमा कुरा गरौँ। फिटकिरी मैले भनिसकेँ हजुरहरूलाई, तन्त्रका लागि, वास्तुका लागि, मन्त्रको लागि, पूजाका लागि 100वटा यस्ता फाइदा र समस्याको समाधानका बारेमा बताउँदैछु है। फिटकिरी यस्तो चिज हो, सबैभन्दा पहिला त घरको वास्तु भएको सबैलाई अन्त्य गरिदिन्छ फिटकिरीले। यदि कसैको घरको वास्तु मिलेको छैन भने फिटकिरी नकारात्मक ऊर्जा हटाउनमा वास्तुका लागि एकदमै शक्तिशाली मानिन्छ। कसैको घरको वास्तु बिग्रेको छ, कसैको घरमा भूत प्रेत बाधाहरू छ, घरमा सधैँ लडाइँ झगडा हुन्छ भने फिटकिरी एउटा कटोरीमा भरेर सिरानीको नजिकै राख्नुहोस्। जसलाई नराम्रो सपना आउँछ, कसैलाई ऐठन हुन्छ, तपाईँको बच्चाहरू डराउँछन् भने फिटकिरी तपाईँले सिरानी मुनि एउटा कालो कपडामा बाँधेर राखिदिनुहोस्, कहिल्यै पनि नराम्रो चिजहरू आउँदै आउँदैन। घरको मुख्य ढोकामा फिटकिरी तपाईँले राख्दाखेरि के हुन्छ भन्दा तपाईँको घरको वास्तु नमिलेर पितृहरूले दुःख दिएका हुन सक्छन्, होइन, यक्षिनी योगिनीहरूले दुःख दिएका हुन सक्छन्, अरूको नजर लागेको हुनसक्छ, यो सबै अन्त्य हुन्छ। यो एकदमै शास्त्र विश्वास रहेको छ। अर्को कुरा, तपाईँको पसलमा यदि चलेन, ग्राहकहरू आएनन्, समस्याहरू परिरहेको छ भनेदेखि के हुन्छ भन्दाखेरि त्यस्तो अवस्थामा कसैको नजर लागेको छ, बिगार गरेको छ भनेदेखि तपाईँले पसलमा फिटकिरी झुडाइदिनु कालो कपडामा भने के हुन्छ, त्यहाँको ऊर्जाहरू बढ्छ, पोजिटिभ ऊर्जाहरू बढ्छ र व्यापार व्यवसायमा वृद्धि हुन थाल्छ। राति सुत्दाखेरि सिरानी मुनि फिटकिरी राख्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको नराम्रो सपनाहरू आउँदैन। भूत प्रेत बाधा, कसैले बिगार गर्नु, कसैले मन्त्र यन्त्रहरूको सामना गरेको छ, प्रहार गरेको छ भने ती चिजहरू तपाईँलाई आउँदैन। तपाईँको मन कमजोर छ भने पनि त्यो चिजहरू अन्त्य भएर जान्छ। एकदमै विश्वास गर्नुहोला, एकदम नजर दोष हटेर जान्छ होइन। अनि कसैलाई नजर दोष लागेको छ, आँखा लागेको छ, भूत प्रेतको बाधा छ भने पनि त्यो पनि तपाईँको नजर दोष समाप्त हुन्छ। कसैलाई नजर दोष लागेको छ भने फिटकिरी टाउकोमा घुमाएर बग्दै गरेको पानीमा फालिदिनुहोस् या बगाइदिनुहोस्, पछाडि फर्केर नहेर्नुहोस्, चौरामा राख्न सक्नुहुन्छ, अग्निमा जलाइदिन सक्नुहुन्छ। यो एकदमै राम्रो। बच्चालाई नजर लाग्यो, बच्चामाथि नजर लागेको छ भने बच्चालाई नजर लागेको व्यक्तिलाई पनि यसरी घुमाएर अब 21 पटक 7 पटक यसरी तपाईँले लगेर फालिदिनु भयो भने एकदमै राम्रो हुन्छ। र यदि शनिबारको दिनमा फिटकिरी बग्ने पानीमा फाल्दाखेरि होइन, घुमाएर आफ्नो पानीमा यसरी शिरमा शरीरमा घुमाउने 7 पटकसम्म, र तपाईँले शनिबारको दिनमा यो कार्य गर्नुभयो र पानीमा फालिदिनु भयो भने, बगाइदिनु भयो भने के हुन्छ भन्दाखेरि तपाईँमाथि आउन लागेका सम्पूर्ण बाधाहरू अन्त भएर जान्छन्। घरमा सधैँ लडाइँ झगडा वाद विवादहरू छ, अनेक प्रकारका समस्या छन् भने फिटकिरीको टुक्रा र तपाईँले कुना कुनामा राख्यो भने पति पत्नी बिचमा रिलेसनमा जति पनि समस्या छन् ती अन्त्य हुन्छन्, तपाईँको कुनै प्रकारको समस्या आउँदै आउँदैन होइन।
बाथरुममा फिटकरीको टुक्रा राख्नुभयो भने राहु केतुले दुःख दिँदैन, बाथरुमको वास्तु दोषहरूले दुःख दिँदैन, मान्छेलाई छाला प्रब्लमहरू हुँदैन हैन, घरमा डराउने झस्काउने कामहरू हुँदैन। अनि तन्त्र साधनामा फिटकरीलाई सुरक्षा राख्छ एकदमै। तपाईँको तन्त्र साधना गर्दै हुनुहुन्छ, मन्त्र साधना गर्दै हुनुहुन्छ, तपाईँप्रतिको अगाडि पछाडि कुनै नेगेटिभ एनर्जीहरू ऊर्जाहरू छ, भूत प्रेतहरूले धोका दिएको छ भने फिटकरी राखेर तन्त्रशास्त्रमा तपाईँ साधना गर्न सक्नुहुन्छ। एकदमै पोजिटिभ, तपाईँलाई सबै कुराबाट रक्षा गर्छ र वास्तु रक्षा गर्छ। यदि कसैको धन सम्बन्धी समस्या छ भनेदेखि हैन, पैसा बचत हुँदैन, पैसाको बाधा छ भनेदेखि धन सम्पत्तिका क्षेत्रमा चाहिँ धनको वृद्धि गर्नका लागि एउटा रातो कपडामा तपाईँले फिटकरी बाँधेर आफूले पैसा राख्ने ठाउँमा काउन्टरमा राखिदिनु भयो भने के हुन्छ भन्दाखेरि पैसाको वृद्धि हुन थाल्छ है, एकदमै पैसाको वृद्धि हुन थाल्छ, पैसा धेरै खर्च हुँदैन। अनि कार्यालयहरूमा तपाईँको कुनै अफिसहरू होला, कार्यालयहरू होला, त्यस्तो अवस्थामा पनि तपाईँको व्यापार व्यवसायहरू कस्टमरहरू नआउनु, व्यापार नचल्नु यो अशुभ हुन सक्छ। त्यसका कारण तपाईँले कार्यालयहरूमा एक हप्तामा एकपटक भए पनि, दुई पटक भए पनि, तीन पटकसम्म भए पनि तपाईँले सकेसम्म फिटकरी पानी राखेर सर्लक्कै यो पुछिदिनु भयो भने के हुन्छ भन्दाखेरि नेगेटिभ ऊर्जाहरू चाहिँ आउँदै आउँदैन, प्रवेश गर्दैन, त्यहाँ चाहिँ ऊर्जाहरू सकारात्मक ऊर्जाहरू बढ्छ। अनि अर्को कुरा वास्तु अनुसार दक्षिण दिशामा फिटकरी राख्न निषेध गरिन्छ है। दक्षिण दिशामा फिटकरी नराख्नु अरे वास्तु दोष अनुसार। यदि कसैको वास्तु छ र तपाईँले वास्तु अनुसार फिटकरी दक्षिण दिशामा राख्नु हुँदैन। पूजा कोठामा ठुलो फिटकरी राख्नु हुँदैन है, ठुलो फिटकरी वास्तु पूजा कोठामा पनि राख्नु हुँदैन, एकदमै ख्याल गर्नुहोला। फिटकरीलाई नियमित रूपमा परिवर्तन गर्नुपर्छ, किनकि यसले एकदम छिटो नेगेटिभ ऊर्जाहरू सोस्छ। अनि त्यसको कुराले अर्को कुरा, पुरानो फिटकरी घरमा धेरै समयसम्म राख्नु पनि राम्रो मानिँदैन, किन भन्दाखेरि यो नराख्नु होला। यदि कसैले राखिराख्नु भएको छ, फिटकरी छ तपाईँको घरमा भने नराख्नु होला। अनि अर्को कुरा, तान्त्रिक प्रयोगमा मन्त्रसँग फिटकरी एकदमै कसैलाई वशीकरण, मनीको लागि, मारण विधिको लागि, धेरै चिजको लागि फिटकरी प्रयोग गर्न सकिन्छ। फिटकरी एकदमै राम्रो हो। र अर्को कुरा चाहिँ ओम नमः शिवाय जप गर्दा फिटकरीले चाहिँ यो विशेष गरेर घरमा घुमाउँदाखेरि जस्तै ओम नमः शिवाय मन्त्र जप गर्दै घरको पुरै कोठा कोठामा तपाईँले फिटकरी हैन घुमाइदिनु भयो भने के हुन्छ, तपाईँको सबै नेगेटिभ ऊर्जाहरू सोसेर जान्छ हैन। फिटकरीले जीवन कायापलट गर्छ कि। फिटकरीमा यति धेरै पावर छ कि मान्छेलाई विश्वासै गर्न नसक्ने पावरहरू छ। र अनि तपाईँको व्यापार नचलेको ठाउँमा पनि ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय तपाईँले पुरै दोकान पसलमा घुमाउनुहोस्, तपाईँको व्यापारहरू एकदमै चल्छ। विश्वास गर्नुहोला होइन, शास्त्र विश्वास गर्नुहोला, मलाई विश्वास गर्नु जरुरत छैन, भगवान्लाई विश्वास गर्नुहोला। र व्यापारमा घाटा एकदमै बेर्नु भएको छ, व्यापार चल्दै चलेन, ल तपाईँको व्यापार चलेन, व्यापारमा एकदमै घाटा भोगिरहनु भएको छ, व्यापारमा धेरै घाटा भोगिरहनु भएको छ, व्यापार राम्रो चलेन, तनावमा हुनुहुन्छ, लगानी धेरै गर्नुभयो भने के हुन्छ भन्दाखेरि त्यस्तो अवस्थामा तपाईँको व्यापारमा तपाईँले चाहिँ फिटकरी प्रयोग गर्नुहोस्। फिटकरीले तपाईँको जीवनलाई चेन्ज गरिदिन्छ, तपाईँको कस्टमर बढाउँछ, व्यापार बढाउँछ, वृद्धि गर्छ, पैसाको आगमन हुन थाल्छ। किन भन्दाखेरि तपाईँको कहिलेकाहीँ नेगेटिभ ऊर्जाहरू त्यसले त्यो सबै नष्ट गरिदिन्छ। हामीलाई चाहिँ के आँखा लाग्छ, व्यापार चल्दैन कि ग्रहको कारणले गर्छ। अनि त्यो भएको कारणले राहु केतु नराम्रा दोषहरूको शान्ति गरिदिन्छ। ऋणको समस्या छ भने शनिबारको दिनमा फिटकरी दान गर्ने चलन गर्नुहोस्, कसैलाई फिटकरी दान गरिदिनुहोस्। तपाईँ ऋण तिर्नै सक्नु भएको छैन, ऋणमा समस्या छ, तपाईँको ऋण तिर्न सक्नु भएन, धेरै ऋण लागिसकेको छ भने फिटकरी दान गरिदिनुहोस्। शनिबारको दिनमा फिटकरी चुपचापसँग दान गरिदिनुहोस्, कसैलाई भन्नै परेन। तपाईँको जीवनमा ऋण यति छिटो सकिन्छ कि तपाईँ धनी बन्न थाल्नुहुन्छ। अनि अर्को कुरा, ग्रह शान्तिका लागि फिटकरी प्रयोग गर्नुहोस्, एकदमै राम्रो हुन्छ। कसैले ग्रह शान्ति गर्न जाँदै हुनुहुन्छ भने फिटकरीको प्रयोग गरेर गर्नुहोस् पुरा रूपमा, एकदमै छिटो शान्ति हुन्छ। अनि फिटकरीले चाहिँ तपाईँको राहु केतुको दोषहरू जति छन् नि, राहु केतुको दोष पनि शान्ति हुन्छ। फिटकरीले घरको नकारात्मक कम्पनलाई चाहिँ कम गर्छ, सकारात्मक ऊर्जा बढाउँछ, घर परिवारमा विश्वास वृद्धि गर्छ। अनि धेरै बिरामी परिराख्ने व्यक्ति जो हुनुहुन्छ नि, जस्तै तपाईँको एकदमै औषधि उपचार गर्दा राम्रो भएन, बिरामी परिराख्नु भएको छ, बिरामी भएर तपाईँलाई समस्या भोगिरहनु भएको छ भने के गर्न सकिन्छ भन्दाखेरि धेरै बिरामी परिराख्ने घरमा फिटकरी तपाईँले राख्न सक्नुहुन्छ। कुना कुनामा जस्तै डक्टरलाई देखाउनु भयो, आमालाई देखाउनु भयो, पितालाई देखाउनु भयो, झाँक्रीलाई देखाउनु भयो, अब धेरै व्यक्तिलाई देखाइसक्नु भयो होला होइन। त्यस्तो अवस्थामा तपाईँले कुना कुनामा आफू सुत्ने कोठामा फिटकरी राख्नुहोस् है। यसले चाहिँ सबै नराम्रो चिजहरू तपाईँको रोगलाई पनि सोचिदिन्छ र नराम्रो चिजलाई पनि सोचिदिन्छ। अनि निद्रा नलाग्ने व्यक्ति होला कतिलाई, सिरानीको नजिकै फिटकरी राखेर सुत्ने गर्नुहोस्, तपाईँको निद्रा एकदम मस्त लाग्छ, नराम्रो सपना आउँदैनन्। फिटकरी जलाएर खरानी बनाइन्छ भने तान्त्रिक प्रयोगमा एकदमै उपयोग गरिन्छ है। यदि फिटकरी जलाएर, अब यसको विधि अहिले नजाउँ, फिटकरी जलाएर खरानी बनाई तान्त्रिक कार्यमा ठुला ठुला कार्यहरूमा प्रयोग गर्न सकिन्छ, एकदमै पावर गर्न सकिन्छ है। अनि त्यसपछि दुष्ट दृष्टिहरू हटाउनका लागि 7 पटक आफ्नो शरीरमा मन्त्रद्वारा फिटकरी घुमाएर त्यसलाई जलाइदिनु भयो भने तपाईँको सबै चिज नष्ट भएर जान्छ। चौरामा गएर त्यो फिटकरीलाई फाल्ने त्यो परिचलन पनि छ, त्यो गर्न सकिन्छ, पछाडि फर्केर हेर्नु हुँदैन। बच्चा धेरै रुने भयो भने फिटकरीको प्रयोग गर्न सकिन्छ। थोरै एक चिम्टी फिटकरीको पाउडर लिएर स्नान गराइदिनुहोस् हैन। अनि अर्को कुरा चाहिँ फिटकरी तपाईँको के के चिजमा प्रयोग गर्न सकिन्छ भने बच्चाहरूको नजर दोषका लागि पनि यो प्रयोग गर्न सकिन्छ। अनि घरमा अचानक डर लाग्ने हैन, यो चिजले पनि फिटकरी तपाईँले घरमा प्रयोग गर्नुभयो भने त्यस्तो सबै हटेर जान्छ। वास्तु दोषहरू हटाउनका लागि फिटकरी पानी प्रयोग गर्नुहोस्, पोचा लगाउनुहोस् र घरको कुना काप्चामा सफा गर्दा फिटकरी मिसाइएको पानी प्रयोग गर्नुहोस्। अनि तपाईँको व्यापार व्यवसायमा रोकावटहरू छ भने फिटकरीको प्रयोग गर्नुहोस्। फिटकरीलाई लक्ष्मीको आकर्षित गर्ने वस्तु पनि मानिन्छ, त्यसका कारणले धन धान्यको आगमन हुन्छ भनेर शास्त्रमा बताइएको छ। यसै गरी शनिबारको दिनमा काली माताको नाम लिएर माता कालीको नाम जप्दै फिटकरी तपाईँले आफ्नो शरीरमा, आफ्नो परिवारको घर परिवारमा सबैलाई यो फिटकरी फाल्नुहोस्, यसले राम्रो हुन्छ। यात्रा गर्नु अगाडि फिटकरी देख्नु शुभ मानिन्छ र नराम्रो शक्तिबाट बचाउनका लागि फिटकरीमा ताबिज राख्न सकिन्छ। फिटकरीलाई चाहिँ आगोमा हाल्दा नकारात्मक नष्ट हुन्छ विश्वास गरिन्छ, अब त्यो विधिहरू हुन्छ हैन। घरमा बारम्बार दुर्घटना भए फिटकरी उपाय गर्न सकिन्छ। अनि अर्को कुरा चाहिँ परिवारमा तनाव भए पनि फिटकरी पानी छर्किने हैन, थोरै फिटकरी राखेर स्नान आदि गर्ने, घरमा फिटकरी पानीले पोचा लगाउने। विवाहमा ल विवाहको कुरा भयो कि कसै कसैको विवाह भएको छैन भने, विवाहमा ढिलो भइरहेको छ भने यो तान्त्रिक उपाय गर्न सकिन्छ। त्यसका विधिहरू धेरै छन्, मैले तपाईँलाई बताएको छु, फिटकरीका फाइदा मात्रै बताएको छु। तान्त्रिक विधिबाट फिटकरी प्रयोग गरेर विवाहको समस्या समाधान गर्न सकिन्छ। व्यापार र व्यवसायका क्षेत्रमा कार्यस्थलमा फिटकरी राख्दाखेरि तपाईँको वातावरण एकदमै व्यापारहरू चल्ने विश्वास रहेको छ शास्त्र अनुसार हैन। नराम्रो नजर लागेको, बोक्सी भूत प्रेतहरू लागेका लागि, सवारी साधनका लागि फिटकरी प्रयोग गर्न सकिन्छ। पसलको प्रवेशद्वारमा फिटकरी राख्न सकिन्छ, ग्राहकहरू बढाउने विश्वास गर्छ यसले। धन हानि रोक्नका लागि फिटकरीको प्रयोग गर्न सकिन्छ। फिटकरी मानसिक डर र कम गर्नका लागि फिटकरी प्रयोग गरिन्छ। फिटकरीलाई पूर्णिमाको दिन, अमावस्याको दिन विशेष गरेर प्रयोग गर्न सकिन्छ। पूजा गर्दा फिटकरीमा सिन्दुर लगाइन्छ भनेदेखि त्यसले चाहिँ तपाईँको जीवनलाई कायापलट गर्छ। औँसीको दिनमा फिटकरीको विशेष गरेर प्रयोग गरेर, पूर्णिमाको दिनमा फिटकरी प्रयोग गरेर आफ्ना सबै बाधाहरू हटाउन सकिन्छ। फिटकरीका फाइदा मात्रै बताएको छु, अब त्यो सबै कहानीमा जाऊँ भने 1 घन्टाको भिडियो बन्छ। त्यसकै कारणले फिटकरीलाई शनि दोष शान्ति उपयोगका लागि एकदमै राम्रो मानिन्छ। फिटकरीले चाहिँ वातावरणको भारीपनलाई पनि कम गर्छ हैन, विश्वास गर्ने यो एउटा नकारात्मक ऊर्जाबाट कालो कपडामा फिटकरी बाँधिन्छ भने घरमा अनौठो अनौठो आवाजहरू आउँछ भने फिटकरीको प्रयोग गर्न एकदमै तपाईँलाई लाभदायक हुन्छ। वास्तु दोषहरू हरेक कोठाको साना साना फिटकरीका टुक्रा राखियो भने राम्रो हुन्छ। फिटकरीलाई चाहिँ जलमा घोलेर पोचा लगाउने अनि पूजा अगाडि फिटकरी शुद्धिकरण गरिने। पारिवारिक प्रतिस्पर्धामा सफलताका लागि फिटकरीको प्रयोग गर्न एकदमै राम्रो मानिन्छ। फिटकरी सुरक्षा कवचको प्रतीक हो। परिवारमा बारम्बार रोग बिमार छन् भने फिटकरीको प्रयोग गर्नुहोला। घरमा सकारात्मक ऊर्जाहरू बढाउनका लागि फिटकरी प्रयोग गर्नुहोला। खराब नजरबाट बच्नका लागि परिवारमा फिटकरी प्रयोग गर्नुहोला। अनि नयाँ पसल खोल्दै हुनुहुन्छ भने फिटकरीको प्रयोग गर्नुहोला। धन रोकिएन, धनको समस्या छ भने फिटकरीकै उपायहरू छन्। फिटकरीलाई चन्द्रदोष शान्तिमा चाहिँ एकदमै प्रयोग गरिन्छ। तन्त्र साधनामा फिटकरी र लौङको प्रयोग एकदमै खतरनाक हुन्छ हैन। यसले पनि तपाईँको जीवन कायापलट गर्न सक्छ। त्यसका कारणले गर्दाखेरि अर्को कुरामा चाहिँ तपाईँको घरमा डरको वातावरण भनिहालेँ, औँसीको दिन फिटकरी भने मैले फिटकरीलाई हरेक महिनामा बदल्नु राम्रो, फुटेको फिटकरी प्रयोग नगर्नु होला, धुलो फिटकरी। र यसै गरी पूजा गर्दा सफा गर्नलाई फिटकरीको टुक्राहरू प्रयोग गर्न सकिन्छ। फिटकरी बालबालिकालाई बाट त्यो रोग बिमारबाट टाढा राख्नको लागि धेरै मात्रामा फिटकरी प्रयोग गर्नु राम्रो पनि होइन। खानामा फिटकरी अत्याधिक प्रयोग गर्न पनि सकिन्छ तर हानिकारक पनि हुन सक्छ। छालामा धेरै प्रकारको जलन हुँदाखेरि फिटकरी, आँखाको लागि फिटकरी प्रयोग गर्नु हुँदैन। अत्यधिक तान्त्रिक विश्वासले मानसिक डर तनावहरू बढेको छ भने फिटकरीको प्रयोग गर्न सकिन्छ भनेदेखि फिटकरी अन्धविश्वास श्रद्धा रूपमा लिइन्छ भने वास्तु उपाय सँगसँगै घर सफा राख्नु, सकारात्मक ऊर्जा बढाउनु, फिटकरीले वातावरणलाई दुर्गन्ध वातावरणलाई कम गर्नु, पसिना गन्धहरू फिटकरीको कम गर्नु, दाँत सफा गर्नको लागि र घरमा राहु केतु दोष प्रेत दोषहरूको कम गर्नका लागि, घाउ सफा गर्नका लागि, फिटकरीले शुद्धिकरणका लागि र दारी काटेपछि लगाउनका लागि र वास्तु अनुसार शौचालयमा फिटकरी लाभकारी र नकारात्मक सोच बढाउनका लागि ध्यानसँगै फिटकरीको प्रयोग गरिन्छ भने फिटकरी शनिबारको लागि अझ पूजा सामग्रीमा फिटकरी राख्दा शुभ। र यसै गरी तपाईँको लागि व्यापार बढाउनका लागि तिजोरीमा धनको लागि घरको उत्तर पूर्व कुनामा फिटकरी राख्नु शुभ मानिन्छ। घरमा सुख शान्तिका लागि फिटकरीको उपयोग गर्न सकिन्छ। फिटकरी एउटा पवित्र सुरक्षात्मक प्रतीक हो र त्यसका कारणले श्रद्धा विश्वासका साथ यो उपयोग गर्नुभयो भने एकदमै राम्रो मानिन्छ। गलत उद्देश्यका लागि तान्त्रिक उपयोग गर्न राम्रो मानिँदैन। भगवानको नाम स्मरण गरेर उपायलाई शुभ मानिन्छ र फिटकरी उपाय भन्दा कर्म र सकारात्मक सोच राम्रो र यसलाई चाहिँ पाठमा सबै शक्तिशाली मानिन्छ भने यो विशेष गरेर म तपाईँलाई विशेष अत्यन्तै महत्त्वपूर्ण कुराहरू आज बताएको छु, किनकि हामीले फिटकरीको बारेमा मैले तपाईँलाई फाइदा मात्रै बताएको छु, के के चिजलाई काम गर्छ भनेर होइन। अब यदि तपाईँ यसका बारेमा अन्य के के चिजमा हामीले कसरी प्रयोग गर्ने भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म त्यसको भिडियो बनाउने छु। अहिलेको लागि यति।